भदौ 23 र 24 गतेको जेनजीको विद्रोह सामु घुँडा टेकेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली आन्दोलनको दोस्रो दिन प्रधानमन्त्रीको पदबाट राजीनामा दिएर 10 दिन सेनाको शिवपुरी ब्यारेकमा बसेका थिए। त्यसपछि बाहिर निस्किएका ओली आजकल सार्वजनिक कार्यक्रमहरूमा पुग्ने गरेका छन्। तथापि उनलाई विदेश जान मात्र होइन, काठमाडौँ उपत्यका छाडेर बाहिर जान पनि दिइएको छैन। जुनसुकै बेला बयानमा बोलाउन सकिने भन्दै ओलीसहित आन्दोलन भएका 2 दिन पदमा भएकाहरूलाई स्थान तोकेर उपत्यका बाहिर जान रोकिएको हो। तर जसले बयान दिइसके उनीहरूको चाहिँ स्थान हद फुकुवा भएको छ। अर्थात् ओली अनि तत्कालीन गृहमन्त्री रमेश लेखक बाहेक अरू सबैको स्थान हद फुकुवा भएको छ। तर अहिलेसम्म बयान नदिएका कारण ओली र लेखकको स्थान हद फुकुवा भएको छैन। लेखकलाई भने शुक्रबारका लागि आयोगले पत्र काटेर बयानमा बोलाएको थियो, तर उनी सोमबार जाने भएका छन्। यता ओलीको बयान लिनु आयोगका लागि फलामको चिउरा चपाउनु सरह बनेको छ। खास गरी ओलीले गोली ठोके पनि, मारे पनि, जेल हाले पनि बयान दिन नजानी अड्डी कसेर बसेका छन्। यस्तोमा अब आयोग आफै ओली डेरा बसेको गुन्डुमै गएर बयान लिन तयार भएको छ। जबकि यसअघि सबैले कार्यालयमा आएर बयान दिएका थिए र लेखक पनि आयोगमै जान तयार भएका छन्। तर ओली एक्लैले चाहिँ डेरा आए बयान दिने नत्र नदिने भनेपछि आयोग उनको डेरा जान तयार भएको हो। जे भए पनि आयोगले अब बयान लिने काम सक्न लागेको छ। यहीबीच जेनजी आन्दोलनकै विषयमा राष्ट्रिय मानवाधिकार आयोगले पनि सोधपुछ गरिरहेको छ, जसको निशानामा काठमाडौँका मेयर बालेन शाहदेखि जेनजी अगुवा सुदन गुरुङसम्म रहेका छन्। बालेनले मानवाधिकार आयोगमा पुगेर बयान पनि दिइसकेका छन्। जेनजी घटनाको छानबिन गरिरहेको आयोगले बोलाएपछि बालेन सोमबार आयोग पुगेर बयान दिएका हुन्। स्रोतका अनुसार आयोगले बालेनसँग करिब 2 घण्टा सोधपुछ गरेको थियो। 23 गतेको घटनादेखि 24 गतेको घटना हुँदा कहाँ हुनुहुन्थ्योदेखि सामाजिक सञ्जालका विषयसम्म आयोगले सोधेको थियो। आयोगले सिंहदरबार जलाउने प्रसङ्गदेखि महानगरको सुरक्षा र दमकल समयमा नपुगेको गुनासोसम्ममा प्रश्न सोधेको स्रोत बताउँछ, जसको जवाब बालेनले के दिए भन्नेबारे खुलेको छैन। जेनजी आन्दोलनमा भएको मानवाधिकार हनन र दमनका विषयमा छानबिन गरिरहेको छ। आयोगले हालसम्म 146 जनासँग बयान लिइसकेको छ। आयोगले जेनजी आन्दोलनका क्रममा भएको मानवाधिकार हनन, 23 गतेको आन्दोलनमा प्रहरीको बल प्रयोगकी दमन, पारदर्शिता, जवाफदेहिता र दण्डहीनतालाई आधार बनाएर छानबिन गरिरहेको छ। यस्तोमा सो छानबिन अन्तिम चरणमा पुगेको आयोग बताउँछ। यसैबीच आयोगले जेनजी अगुवा पुरुषोत्तम यादव र खेमराज साउदलाई पनि हरिहर भवन स्थित कार्यालयमा बोलाएर बयान लिएको छ। भदौ 23 गते माइती घरमा शान्तिपूर्ण प्रदर्शन गर्ने शर्तमा जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएका उनीहरूसँग आयोगले दिउँसो छुट्टा छुट्टै सोधपुछ गरेको बताइएको छ। स्रोत अनुसार आयोग कार्यालयको तेस्रो तलामा साउदले झण्डै 3.5 घण्टा बयान दिएका थिए। जेनजी प्रदर्शनको पृष्ठभूमि र 23 गतेको घटनाबारे आयोगले चासो राखेको थियो। यस्तै यादवसँग पनि 23 गतेकै प्रदर्शन र त्यसमा उनको भूमिकाबारे चासो राखेको बुझिएको छ। स्रोतका अनुसार यादव र साउदसँगको बयान अघि सुदन गुरुङ पनि आयोगमा देखा परेका थिए। जेनजी आन्दोलनका अगुवा मानिएका 37 वर्षीय सुदन गुरुङ मंगलबार दिउँसो 2 बजे आयोगको कार्यालय पुगेको स्रोत बताउँछ। तर 5 मिनट मात्रै त्यहाँ बसेर उनी बाहिरिएको अनि उनले त्यहाँ कसैसँग नभेटेको बताइएको छ। यता बुधबार नै काङ्ग्रेस सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी डाक्टर आरजु राणा देउवा पनि आयोगमा पुगेकी थिइन्। जेनजी आन्दोलनका बेला परराष्ट्र मन्त्री रहेकी उनी दिउँसो 2 बजे त्यहाँ देखिए पनि उनी के प्रयोजनका लागि गएकी हुन् भन्ने बारे अहिलेसम्म खुलिसकेको छैन। तथापि जेनजी अगुवा भनिएका यादव र साउदको बुधबार बयान हुनु, सुदन गुरुङ पनि झुप्लुक्क देखा पर्नु अनि आरजु राणा पनि त्यहाँ पुग्नु चाहिँ अनौठो संयोग बनेको छ। यसरी मानवाधिकार आयोगले भटाभट सबैसँग सोधपुछ गरिरहँदा यता सरकारले बनाएको कार्की आयोगले अझैसम्म ओली र लेखकको बयान लिन सकेको छैन। हुन त लेखक पत्र पाएपछि आफै सोमबार बयान दिन जाँदैछन्, तर ओली एक्लैको बयान लिन चाहिँ गौरीबहादुर कार्की नेतृत्वको आयोग उनकै डेरा गुन्डु जान लागेको छ। पूर्व न्यायाधीश कार्की नेतृत्वको जाँचबुझ आयोगले सुरुमा 3 महिना म्याद पाएको थियो, तर ओली र लेखकको बयान लिन नसकेपछि हालै मात्र उसका लागि सरकारले 1 महिना थप गरेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।